काठमाडौँ महानगरपालिकाले सहरलाई सुरक्षित र सुव्यवस्थापन कायम गर्नका लागि महानगरीय प्रहरी परिसर कार्यालयलाई सीसीटीभी क्यामेरा प्रणाली सञ्चालनका लागि 3 करोड रकमको चेक हस्तान्तरण गरेको छ। चेक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरलाई सुरक्षित सहर निर्माण गर्नका लागि नेपाल प्रहरीसँग सहकार्य स्वरूप सीसीटीभी क्यामेरा जडान गर्नका लागि आर्थिक सहयोग गरेको बताउनुहुँदै आगामी दिनमा पनि निरन्तर सहकार्य गरिने बताउनुभयो।
अहिले हामी अपराधी पत्ता लगाउन होइन, आपराधिक घटना नदेखिनलाई सचेत हुनुपर्छ। सर्भिलेन्स रुमलाई त्यही अनुसारको प्रविधि मैत्री बनाउनु पर्छ भन्ने किसिमको हामीले यो सहमति पनि उल्लेख गरेका छौँ। किनभने अहिले पनि धेरै जसो घटना घटिसकेपछि हेरौँ न हेरौँ, फुटेज हेरौँ, मान्छे पत्ता लगाउन सकिन्छ, गाडी नम्बर पत्ता लगाउन सकिन्छ कि भन्ने हो। अहिले चाहिँ कुनै त्यस्तो अवाञ्छित तत्त्व देखियो भने, त्यस्तो वस्तु देखियो भने, त्यस्ता व्यक्तिहरूको क्रियाकलाप देखियो भने समयमा नै सतर्क गराउन सक्ने, समयमा नै त्यसबारे छानबिन गर्न सक्ने, घटिसकेपछि घटना नदिनुको लागि हामी प्रयास गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
सहरी सुरक्षाका लागि प्रविधिको प्रयोगले आपराधिक घटना न्यूनीकरण गर्न सहयोग पुग्ने र घटना भएमा सो कार्यमा संलग्नलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याउन सक्ने भएकाले महानगर र प्रहरीको सहकार्यबाट नै सहरलाई सुरक्षित गर्न सकिने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ थियो।
घटनाहरू बाहिरसम्म नआउने कारणले गर्दाखेरि यो घटनालाई बाहिर निकाल्नको निमित्त यसले केले हामीलाई चाहिँ सहयोग पुर्याउँछ त भन्दाखेरि यही सीसीटीभी क्यामेराबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ सहज रूपमा चाहिँ जानकारी पाउने, जानकारी भन्नाले सूचना, सूचना बिना हामी कहिले पनि अगाडि बढ्न सकिँदैन। यो सूचना लिनको निमित्त के त भन्दाखेरि यही सीसीटीभी क्यामेराबाट नै हामीले सूचनाहरू प्राप्त हुन सकिन्छ।
महानगरले सहरी सुरक्षाका लागि गर्ने हरेक कार्यमा नेपाल प्रहरीले हातेमालो गर्न तयार रहेको बताउनुहुँदै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले महानगरले उपलब्ध गराएको सहयोगले नेपाल प्रहरीलाई प्रविधि मैत्री बनाई अपराध अनुसन्धानमा सहयोग पुग्ने कुरामा जोड दिनुभएको थियो।
स्थानीय तहको सरकार, स्थानीय निकायको, त्यसमा महानगरपालिका, नगरपालिका, गाउँपालिका लगायतसँग चाहिँ अनबोर्डसँगै काम गर्ने एउटा जुन शैलीको परम्परा विकास थालनी गरिएको छ संस्थागत रूपमा, त्यसको चाहिँ यो अझ सबै नगरपालिका, महानगरपालिका अथवा अन्य गाउँपालिकाहरूलाई यो अनुकरणीय रहनेछ भन्ने कुरा मैले लिएको छु। यो वास्तवमा हामीलाई म लगायत भन्छु सम्पूर्ण त्यसमाथि पनि महानगरमा काम गर्ने प्रमुख लगायत, महानगरीय कार्यालयको प्रमुख लगायत सम्पूर्ण परिसरका प्रमुखहरू अथवा यसमा काम गर्ने आबद्ध सबै कर्मचारीहरूलाई यसले ठुलो ऊर्जा प्राप्त गर्छ।
सीसीटीभी क्यामेरा जडान पश्चात महानगरको शान्ति सुरक्षामा उल्लेखनीय सहयोग पुग्ने काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्गले विश्वास व्यक्त गर्नुभयो।
महानगरपालिकाभित्रले महानगरपालिकाले गर्नुपर्ने विकास निर्माण पूर्वाधार लगायतका कार्यहरू पनि ती सीसी क्यामेराले खिचेको तस्बिर क्लिकहरूको आधारमा त्यहाँ कहाँनिर के अप्ठ्यारो छ भन्ने कुरा पनि त्यसले गर्छ र सुरक्षाको दृष्टिकोणले नेपाल प्रहरीले गर्नुपर्ने आफ्ना सुरक्षा सम्बन्धी कुराहरू त्यो क्यामेराले उनले कैद गर्ने भए हुनाले दुवैलाई उपयोग हुने र यसको चाहिँ नि मेन कन्ट्रोल मेकानिजम चाहिँ नि रुम नेपाल प्रहरीमा रहन्छ। त्यसले हाम्रो आवश्यकता, काठमाडौँ महानगरपालिकाको आवश्यकता अनुसार उसले मागको आधारमा उसले दिन मिल्ने, शान्ति सुरक्षालाई बाधा खलल नपर्ने खालका डकुमेन्ट फुटेजहरू जुन छ त्यो चाहिँ नि महानगरपालिकाले उपलब्ध गराउँछ।
सीसीटीभी क्यामेरा प्रणाली सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीबीच विभिन्न चरणमा भएको छलफल पश्चात महानगरपालिका र नेपाल प्रहरीबीच सम्झौता भएको हो। सम्झौता पत्रमा काठमाडौँ महानगरपालिकाका तर्फबाट सहसचिव डाक्टर टोकराज पाण्डे र नेपाल प्रहरीका तर्फबाट प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले हस्ताक्षर गर्नुभएको छ। सम्झौतामा महानगरको भौगोलिक क्षेत्रभित्र शान्ति सुरक्षा, अमन चयन, पारदर्शी सहरी व्यवस्थापन, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण, प्रदूषण न्यूनीकरण, सार्वजनिक सम्पत्ति संरक्षण, नदी किनारा तथा सांस्कृतिक एवं सम्पदा क्षेत्रको संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, रात्रिकालीन आवागमन व्यवस्थापन, ट्राफिक जाम, अनैतिक गतिविधि नियन्त्रण जस्ता काममा सीसीटीभीबाट निगरानी गरिने उल्लेख गरिएको छ। सहरी निगरानीका लागि राखिने क्यामेरा कुन कुन स्थानमा राख्ने पहिचान दुवै पक्षले गर्नेछ भने स्थान पहिचान पश्चात प्रहरीले सीसीटीभी प्रणाली जडान, सञ्चालन तथा मर्मत सम्भार गर्ने कार्य र सीसीटीभी राखिएका स्थानमा सडक बत्ती राख्ने कार्य महानगरपालिकाले गर्नेछ। सम्झौतामा उल्लेख बुँदा कार्यान्वयन गर्नका लागि महानगरको सूचना प्रविधि विभागका प्रमुखको संयोजकत्वमा महानगरका तर्फबाट नगर प्रहरी प्रमुख, सूचना प्रविधि शाखा प्रमुख र नेपाल प्रहरीका तर्फबाट प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालयका प्रतिनिधि एकजना, महानगरीय प्रहरी परिसर कार्यालयका प्रतिनिधि एकजना र प्रहरी कार्यालयमा कार्यरत तोकिएको कर्मचारी प्रतिनिधि एकजना गरी 6 जना पदाधिकारी रहने समितिको व्यवस्था गरिएको छ।